कावासोती 5मा रक्तदान र ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सम्पन्न। कावासोती नगरपालिका वडा नम्बर 5 स्थित पुष्पाञ्जली टोल विकास संस्थाको आयोजनामा शनिबार रक्तदान तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा 36 जना स्वयंसेवकहरूले रक्तदान गरेका थिए भने 70 वर्ष नागेका 24 जना ज्येष्ठ नागरिकहरूलाई पोषणयुक्त खानेकुरा, हर्लिक्स, अन्डा, फलफूल र खाद्य सामग्री सहित सम्मान गरिएको संस्थाका अध्यक्ष हेमराज थापाले जानकारी दिनुभयो। त्यस्तै कार्यक्रममा 13 जना सहयोगी दाताहरूलाई सम्मान पत्रद्वारा सम्मान गरिएको थियो। कार्यक्रम कावासोती वडा नम्बर 5 को समन्वयमा र नवलपुर रक्त सञ्चार सेवाको प्राविधिक सहयोगमा सम्पन्न भएको थियो। कार्यक्रमका प्रमुख अतिथि तथा वडा नम्बर 5 का अध्यक्ष निरज कुमार पुनले पुष्पाञ्जली टोल विकास संस्थाले गरेको यो सामाजिक पहललाई उदाहरणीय कार्य भन्दै आगामी दिनमा पनि निरन्तरता दिन आग्रह गर्नुभयो। उहाँले ओडाबाट समेत यस्ता सामुदायिक कार्यमा आवश्यक सहयोग गरिने प्रतिबद्धता जनाउनुभयो। अध्यक्ष थापाले ग्रामीण टोलमा भए पनि सबैको साथ र सहयोगले कार्यक्रम सफल भएको बताउँदै टोल विकास संस्था सानो भए पनि आँट र इच्छा शक्ति ठूलो भए असम्भव केही हुँदैन भन्ने सन्देश यस कार्यले दिएको बताउनुभयो। कार्यक्रममा ओडा सदस्यहरू, टोल विकास संस्थाका पूर्वाध्यक्ष पूर्णबहादुर भुजेल, शैक्षिक एवं सामाजिक व्यक्तित्व भोजराज दाहाल, रमेश अधिकारी, मिना लामा, युवा तथा समाजसेवी भेषबहादुर गाहा लगायत स्थानीय संघ संस्थाका प्रतिनिधिहरूको सक्रिय उपस्थिति रहेको थियो। कार्यक्रमको सहजीकरण ओडा सदस्य पार्वती भण्डारीले गर्नुभएको थियो। कार्यक्रमको उद्देश्य रक्तदान जस्तो मानव सेवा र ज्येष्ठ नागरिकप्रति सम्मान भावना मार्फत सामुदायिक एकता र सामाजिक उत्तरदायित्वको सन्देश फैलाउने रहेको बताइएको छ।